मुग्लिनको जाममा फस्यो गाइस, ल टेन्सन छ भन्दा रहेछ। अब म चाहिँ काठमाडौँ जान लाग्यो। अहिले सुतेछ, अब अहिले चाहिँ उठेर फ्रेस हुँदैछ। यो चार्जर नि त्यस्तो हुँदैछ नि त गाइस, यसको अहिले त धेरै बढाएर रहेछ यार यो त। So much jam guys, so much jam, very very jam guys. Jam पनि बेकारमा हिस्ट्री आउँदै थियो बरु, हिस्ट्रीसँग आएको हुन्थ्यो, लास्ट जाम भयो। यहाँ अब आइदिने हो, अब मुतेर गइदिन्छु म त। अघि टोइलेट अघि त्यत्रो अब बस स्ट्यान्ड गाडी नचढ्न होइन, टन्नै खाइदिएर हिँडेको होइन, वाल खारिदिएको लामो गुहार। धन्न आज चाहिँ जामले चाहिँ म कसम जामले चाहिँ आज धेरै फाइदा गरेको छ मलाई चाहिँ होइन। आज चाहिँ मेरो लागि जाम चाहिँ आज भगवान स्वरूप बनेर आएका छ। जामले पनि पहिलोचोटि मलाई फाइदा दिएको छ गाइस। यहाँबाट चाहिँ आमा भाइ मार्केट खायो। के हो गाइस यो? यो होटलको नाम चाहिँ अब मोलेको भन्ने ठाउँ है। भित्र गएको म होइन, मागसम अब क्या गरेँ होइन, त्यो जुस अब बाहिरपट्टि चाहिँ 90 रुपियाँ आएको थियो होइन, कति हो भनेको 150 भन्यो क्या। अनि त्यसपछि अब त्यहाँ लेखेको एमआरपी भन्दा त वाइल्ड महँगो हो नि त, अनि 150 हो र भनेर भनेको होइन, खाए खाऊ नखाए नखाऊ रे कस्तो भने मान्छे होइन। उसले भन्न सक्छ नि त, ल यसरी छ है यो चाहिँ भनेर होइन, डाइरेक्टै भनेको मलाई क्या झनक्क रिस उठ्यो होइन त। अनि होइन 150 हो, यो 150 हो कि होइन तपाईँले सोधेको भनेको, ए होइन सोधेको भए उयो गर, तर 150 हो भनेर पो भन्छ। ल अब त्यहाँ कुरा टार्न खोजिरहेको छ, तर मलाई वाइल्डै नराम्रो लागेको, सिधै डाइरेक्टै कस्तो भयो, 150 हो, खाए खाऊ नखाए नखाऊ रे। ल गाह्रो छ अहिलेको जमानामा, हेर पैसा पनि छैन, झन् त्यही माथि यसो अब खानासाना खाने पैसा नभएर यसो अलिकति जुस सुस भए पनि अलिकति यसो देखाइदिउँ न केटाहरूलाई, त्यत्रो खा होइन, अरू अरू भात मास भात चिकन सिकन खान्छ, अब हामी चाहिँ यसो एउटा जुस खाउँ भनेर भनेको, खाए खाऊ नखाए नखाऊ भनेर पो डाइलग छोडिदियो त, कस्तो छोडिदियो होला यार, क्या नमजा लाग्दिएर बेकार। अनि त्यो बेकार त्यो जुत्न जानु भन्दाखेरि अनि यत्तिकै आयो साइड लगाएर, अनि म एक्लै यहाँ बसिरहेको छु। यहाँ चाहिँ अलिकति बिरामी सिरामी भइरहेको छु। यस्तो नभन्नु होला, कस्तो कोही कोही त कस्तो चित्त दुखाउने मान्छेहरू नै भइदिन्छ यार, त्यतिसम्मको पनि नहुने यार। जा सोध्दैमा त केही बिग्रिँदैन थियो होला नि त, खाए खाऊ नखाए नखाऊ, कि यो जो उयो गरेर हो र रे क्या। अब के भन्दै थियो अरे, के अरे के हामी यहाँ जोकर गरेर बस्या हो र, जिस्काउन बस्या हो र अरे। ल खान्न खान्न भनेर हिँडेको म पनि। अनि कसम म अलि बाँच्न अलिकति त्यस्तोतिर छैन म त, नत्र त बाजाबाज गरेर मा हङ्गामा गरिदिन्थेँ, तर हङ्गामा चाहिँ गरिन्थ्यो होला है कसम। मान्छेलाई राम्रो गर्दाखेरि हुँदैन क्या। नेपालीहरू पनि त्यस्तै छ मुजीहरू। अब एउटा अब दिदीले हो नि त, एउटा आशिका दिदीले अब एउटा उमा दियो नि त, अब उसले घटाइरहेछ क्या, पानीको पैसा घटाइरहेछ होइन। ल यसरी यतिमा किन यसरी दिइरह, 20 रुपियाँ हो भनेर भनिरहेछ। अब नेपालीले त त्यही ठाउँमा गएर ए स्ट्यान्डर्ड मेन्टेन गरे कि के गरे होइन, सबैले राम्रोसितले सबैले घटाएर गरेर होइन, ल किन हो यसरी, साँच्चीकै हो यसरी गरेर भनेर लागु गऱ्यो भने त लामो आफैलाई फाइदा होइन।
आउनु परेन त अब।
पऱ्यो पऱ्यो आमा। ल त्यही हो, अब सबजनाले लागु गऱ्यो भने राम्रो हो। अब छोड्दै जस्ताको त्यस्तै ए आजलाई हो अब ए भन्ने त छोडिदियो। बिस्तारै सर जाँदैछौँ, अब गएपछि के कस्तो हुन्छ है त।
ओहो, कस्तो नराम्रो भएको तिमी त, छ्या आम्मामा, हेर त आम्मामा, धुल्लै कति पाउडर लगाएर बसेको रहेछ। उफ आम्मामा हेर, छ्या कस्तो देखेको तिमीलाई त आम्मामा।
पानीको 50 लिँदो रहेछ।
50 रे? अब मैले उहाँ एउटा उयो सोधेँ क्या, एउटा जुस होइन, क्यानमा त्यहाँ 90 रुपियाँमा थियो क्या, अनि 90 रुपियाँ रहेछ, यो कति हो भन्यो भने 150 भनेर भने क्या।
50 लियो।
अनि त्यसपछि 150 हो र भनेको, यसरी खाए खाऊ नखाए नखाऊ रे।
त्यही त।
त्यहाँको त मुखै ठाडोलाई मलाई त अनि क्या रिस, झनक्क रिस उठ्यो होइन।
म त हजारको नोट दिएको, कति लिन्छ कति लिन्छ होइन, हजारको नोट ल्याएको खुजुरा दिएन भनेर पो रिसाउँछ भनेर उहाँले।
अभी मजा आएगा ना भिडू।
सोध्न त पाइन्छ नि त आमा होइन, त्यत्रो 90 रुपियाँ भने ऊ त सिधै खाए खाऊ नखाए नखाऊ रे।
पाइन्छ नि।
यसरी पैसाहरू चाहिँ महँगो महँगो नतिर्नु नहुने क्या आमा हामीले पनि है।
के गर्ने बाबु, नमान्ने, लिए लियो नलिए नलियो, आफूले नभए भएन।
फेरि
फेरि 100 रुपियाँ दियो यसलाई।
लिए लिऊ नलिए नलिउ रे क्या सिधै डाइरेक्टै त्यो गेटले यो आन्टीले त कस्तो होला।
भैँसोमा चिसो पानी राखेर उ गर्थ्यो उहाँतिर पनि, अहिले त राख्दैन।
अब यो भाडा तिर्नुपर्छ, बत्तीको बिल तिर्नुपर्छ भन्छ, के पानी नै बेचेर घर बनाउने हो र होइन?
होइन।
तर अति भने अहिले चाहिँ मलाई झनक्कै रिस उठेको थियो। अब
भरतपुर अस्पतालमा पनि 20 रुपियाँमा दिन्छ पानी।
के बाजिरहनु भनेर म त नबाजेको, ल भयो खान्न म भनेर अनि ल यो चाहिँ कहाँ हो, यो कतापट्टि हो गाइस, मेन्सन हानौँ त। यहाँ यो साँच्चीकै यो होटलमा चाहिँ अलिकति अरू मान्छेलाई पनि त्यस्तो उयो छैन चाहिँ, अलिक मनमुटावै गरिरहेको छ। मैले यसो सुन्दाखेरि चाहिँ हामी नै फ्लप गर्दा पर्छ यस्तो मान्छेहरूलाई त। मैले काम छैन क्या यस्तोलाई मैले माथि लगाएर मनको सफा भएको मैले गरी खाओस् होइन, आफूलाई पनि क्या हुन्छ नि त, ल त्यो ठाउँमा गएर खाँदैछौँ है भन्दाखेरि क्या मजा लाग्छ, खुसी लाग्छ। मैले लुट्ने बसेको जस्तो राम्रो भन्नु पऱ्यो नि। अनि म अलिकति बाँधेर जुत्न सक्ने भए त खत्रै जुत्दिन्थेँ। मलाई त्यस खासै बेकारमा त्यो अरूलाई नराम्रो बनाएर उ गर्नु मन लाग्दैन मलाई। होटेलको नाम चाहिँ यो hotel Hungry Bird and Lodge रे। यहाँ सोध्न जान्छ है त म, यहाँ कति रहेछ प्राइस जे भए पनि त ल मैले खाने नै निर्णय गरेको थिएँ, तर पनि यो त अर्को छैन क्या हो यार। झिक्नु मिल्छ होइन? भरे यहाँ अब कति हो? 180 हो यसको? ओहो यहाँ फेरि 180, त्यहाँ 150, यहाँ 180। के हो यार, यो त लास्ट महँगो छ त यार। भयो मैले चाहिँ किनेर खानु सकेन, ल भयो भयो छोड्यो। राइट, मैले त किनेर खानु सक्ने यार, यो गरिबलाई होइन रहेछ यार। त्यहाँ झन् सस्तो होला भनेर भनेको त त्यहाँ झन् 180 रे। म चाहिँ बाहिरै किनेर खान्छु, यहाँ फेरि कति जानु जाउँ है त यहाँ नि। होइन म चाहिँ अब अलिकति बिरामी अलिकति उनै छ, गाह्रो छ, त्यस्तो खासै जुस सुस नखाउँ भनेर सोधेको। जुस खाउँ न, पाइनएप्पल मात्र छ क्या हो। 110।
अरू के?
अरू केही पर्दैन।
भेज कुरकुरे।
ल यहाँ फेरि अब 110 भनेपछि अब यो कतिसम्म डिफ्रेन्स होला क्या हजुर? यो जुसमा यहाँ पनि भाडै तिर्नुपर्ने होला होइन, तिर्नु त पऱ्यो नि त त्यहाँ पनि। अब त्यहाँ गएर सोधेको मैले होइन, त्यहाँ 150 भने क्या, अनि 150 नै हो र मात्र भनेको होइन। अब त्यहाँको जवाब कस्तो आयो भने ए खाने भए खाऊ नखाने भए जाऊ पो भनिदिएर क्या सिधै। त्यहाँ उता गएर यसो सोधेको त्यहाँ झन् 180 रे आम्मामा। यहाँ चाहिँ मैले मार्केट प्राइस चाहिँ 90 रुपियाँ देखिरहेको छु नि त, अनि मार्केट प्राइस 90 रुपियाँ भएपछि ल हो 20-30 रुपियाँ 50 रुपियाँ बढी हुन्छ ल छुट्टै कुरो। अनि त्यहाँ मैले फेरि सोधेँ मात्र थिएँ, वात्तै कहाँ हो कहाँ हो के हो, खाने भए खाऊ नखाने भए जाऊ रे।
त्यो चाहिँ कस्तो के पेसेन्जरले हेप्यो हो कि?
त्यो त अति नै हेप्यो हो नि होइन, राम्रोसितले।
हेप्यो भने प्याच्च पारिदिने कि?
राम्रोसितले भन्दा हुन्छ नि त होइन, एउटा यो हिसाबमा ल यसरी बढाइछ, अब भाडा साडा तिर्नुपर्छ यताउता होला नि त भनेर त हामीले नाइ भन्दै भन्दैन, खाने भए खाऊ नखाने भए जाऊ रे। ल धन्यवाद। 110सम्म किनेर खाएँ होइन, त्यहाँबाट यहाँसम्म हिँड्ने बित्तिकै 40 रुपियाँ ऊ भयो त होइन। के भन्ने क्या अब यो, के भन्ने के भन्ने, मिठो छ त। त्यहाँ चाहिँ के मुजी हिरा हालेर सुन हालेर बनाइन्छ क्या हो मुजी? हँ? नजाउँ सकेसम्म। मलाई कस्तो रिस उठ्यो भनेपछि तिमीहरूलाई कस्तो रिस उठ्छ होला। अति धुलो गाई त अति धुलो। यो ठाउँको नाम चाहिँ के हो? हँ? जाम पनि भएर चाहिँ म त सुतेँ, मलाई त थाहा नै भएन कति जाम भएको थियो नै थाहा भएन। कति धेरै जाम भयो, धेरै जाम भयो हो, मलाई त थाहा नै भएन रहेछ नि त। मैले चिनेको चाहिँ यो थियो यार, चनौली राइडर के रे, ए चनौली राइडर, यो चाहिँ देखाएको थिएँ मैले।